सबैजनालाई जय मसीह। आज म तपाईँहरूको बीचमा परमेश्वरको वचनबाट, बाइबलबाट केही महत्त्वपूर्ण कुराहरू येशू ख्रीष्टको क्रुसको विषयमा, सुसमाचारको विषयमा अनि हाम्रो विश्वासको विषयमा पाउलले यस विषयमा धेरै कुराहरू बाइबलमा गरेको कुरा हामी पाउँछौँ। तर आज हामी गलाती 6 अध्यायको 14बाट आजको वचनलाई सुरु गर्न चाहन्छौँ। पावलले गलातीको मण्डलीलाई आफ्नो जीवनको केही अनुभवबाट, क्रुसको सन्देश र उसको आफ्नो जीवनको केही अनुभवबाट उसले परमेश्वरलाई प्रकट गरेको कुरा हामी पाउँछौँ। गलाती 6:14बाट आज म यो वचनलाई सुरु गर्न चाहन्छु। यहाँ गलाती 6:14 यसरी भन्छ, हाम्रो प्रभु येशू ख्रीष्टको क्रुस बाहेक अरू कुनै पनि कुरा माथि घमण्ड गर्ने कुरा मदेखि दूर रहोस्, जसद्वारा म चाहिँ संसारको लेखी र संसार मेरो लेखी क्रुसमा झुन्ड्याइएको छ भनेर पावलले गलातीको मण्डलीलाई यो कुरा प्रचार गरिराखेका छन्। गलातीको मण्डलीलाई उनले यसो भनिराखेका छन् कि उसले आफ्नो जीवनको व्यक्तिगत विश्वासलाई प्रकट गरिराखेका छन् कि मेरो जीवनको घमण्ड गर्ने कुरा चाहिँ ज्ञान, बुद्धि, म रोमी नागरिक भएको कारणले गर्दा होइन, मैले मेरो विगत जीवनको शक्ति, प्रभाव भन्यो भने रोमीहरूको एउटा भन्यो भने फरिसीहरूको पनि फरिसी व्यवस्था पालन गर्ने कुरामा म एउटा कट्टर फरिसी भएको कारणले गर्दा होइन, मेरो ज्ञान, मेरो विगतका जति पनि अनुभव र बुद्धिका कुराहरूले होइन, तर मेरो जीवनमा घमण्ड गर्ने कुरा ख्रीष्टको क्रुस बाहेक, येशू ख्रीष्ट जुन क्रुसमा टाँगिनु भयो त्यो क्रुस बाहेक मेरो घमण्ड गर्ने कुरा मबाट दूर होस्। अरू कुनै पनि कुरा, शक्तिको कुरा होस्, हुन्छ नि, प्रभावको कुरा होस्, वा संसारमा हुने धन सम्पत्ति ज्ञान बुद्धिको कुरा होस्, वा जति पनि सेवकाईको कुरा होस्, र सबै कुराहरू जति पनि घमण्ड गर्ने कुराहरू छन् ती सबै कुराहरू चाहिँ मबाट दूर रहोस्, किनकि म त्यस खातिर, म संसारको खातिर चाहिँ मरेको छु र संसारको सबै अभिलाषाहरू चाहिँ क्रुसमा झुन्ड्याइएको छन् भनेर पावलले प्रत्यक्ष रूपमा उसले गलातीको मण्डलीलाई यो कुरा बयान गरिराखेका छन् कि भनी उसले यसरी भनिराखेका छन् कि हाम्रो काम वा उपलब्धि हाम्रो घमण्डको कारण होइन, तर ख्रीष्टको क्रुस मात्र हाम्रो घमण्डको कारण हुनुपर्छ भनेर पावलले गलातीको मण्डलीलाई यो कुरा प्रचार गरिरहेका थिए। उनी भन्छन् कि संसारको कुनै भौतिक इच्छाहरू र पापमय स्वभाव अभिलाषासँग म मरेको छु भनेर पावलले भन्दछन्। हामीले हेऱ्यौँ भने उसले यो सम्पूर्ण कुरा भन्दै गर्दा एउटा क्रुस चाहिँ येशू जुन क्रुसमा मारिनु भयो, उहाँले रगत बगाउनु भयो, जसरी उहाँले आफ्नो प्राण दिनुभयो नि, त्यो प्राण दिएको ठाउँ चाहिँ उसको जीवन परिवर्तनको स्रोत बनेको कुरा हामी पाउँदछौँ। उसले आफ्नो जीवनको केन्द्र चाहिँ येशूको क्रुसलाई बनाएको कुरा हामी पाउँदछौँ। धेरैचोटि आज हामी संसारमा ज्ञानको घमण्ड गर्छौँ, आफ्नो सुन्दरताको घमण्ड गर्छौँ, आफ्नो चर्च मण्डलीको घमण्ड गर्छौँ, आफ्नो सेवकाईको घमण्ड गर्छौँ, आफ्नो सम्पत्तिको घमण्ड गर्छौँ, आफ्नो प्रभावको घमण्ड गर्छौँ, आफ्नो इन्फ्लुएन्सको घमण्ड गर्छौँ। तर पावलले यसरी प्रष्टसँग भन्छन् कि ख्रीष्टको क्रुस बाहेक, ख्रीष्टको सुसमाचार बाहेक, ख्रीष्टको ममा भएको बोलावट बाहेक घमण्ड गर्ने अरू कुराहरू चाहिँ मबाट दूर हुनुपर्छ भनेर उसले गलातीको मण्डलीलाई यो कुरा प्रचार गरिरहेका थिए। धेरै मानिसहरूले रथहरूमाथि विश्वास गर्छन्, भरोसा गर्छन्। धेरै मानिसहरूले सांसारिक शक्तिमाथि, सांसारिक मोहमाथि, सांसारिक अभिलाषाहरूमाथि आफ्नो भरोसा राखेका छन् र त्यो अनुसारले जिउँछन्। तर म चाहिँ सर्वशक्तिमान परमेश्वर, म चाहिँ परमेश्वरको पुत्रमाथि विश्वास गर्दछु। उहाँबाट मेरो ज्ञानको स्रोत, मेरो बुद्धिको स्रोत, मेरो बोलावटको स्रोत चाहिँ उहाँ हुनुहुन्छ। उहाँ नै मेरो विश्वासको केन्द्र हुनुहुन्छ भनेर उसले प्रचार गरेको कुरा हामी पाउँछौँ। अनि उसले यसरी भन्छन् कि मेरो घमण्ड गर्ने कारण चाहिँ एउटै छ, त्यो चाहिँ ख्रीष्टको क्रुस हो भनेर उसले भनेर प्रचार गरेको कुरा हामी पाउँदछौँ प्रियहरू। अनि यो साँच्चै नै एउटा शक्तिशाली कुरा छ। हामी ख्रीष्ट येशूमाथि विश्वास गर्ने भएको नाताले हाम्रो घमण्ड गर्ने कारण चाहिँ केवल येशू ख्रीष्ट हुनुपर्छ। येशू ख्रीष्ट जो क्रुसमा मर्नुभयो त्यो केन्द्र हुनुपर्छ प्रियहरू, जसले हामीलाई जीवन ल्यायो, जसले हामीलाई पवित्र बनायो, जसले हामीलाई एउटा आशा दियो। त्यो भएको कारणले गर्दा रोमी 1:1 16 पनि म पढ्न चाहन्छु। पावलले यसरी भन्दछन् कि किनकि सुसमाचारसँग म शर्माउँदिनँ, किनभने विश्वास गर्ने प्रत्येकको मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो, पहिले यहूदीहरूका निम्ति र अन्य जातिहरूका निम्ति पनि भनेर पावलले यहाँ यसरी भन्दछन् प्रियहरू। किनकि यो एउटा यहाँ पावलले यो कुरा भन्दै गर्दा कि सुसमाचारसँग चाहिँ म शर्माउँदिनँ। सुसमाचार चाहिँ एउटा लाजको कुरा होइन, सुसमाचार चाहिँ एउटा शर्मको कुरा होइन, किनभने विश्वास गर्ने प्रत्येकको निम्ति यो मुक्तिको सन्देश, यो मुक्तिको एउटा ठुलो सन्देश हो, यो चाहिँ एउटा शक्ति हो भनेर पावलले भन्दछन्। वास्तवमा सुसमाचार चाहिँ धेरै मानिसको निम्ति एउटा लाजको कारण हुन्छ। सुसमाचार म प्रचार गर्न सक्दिनँ किनकि मलाई लाज लाग्छ, मलाई अप्ठ्यारो लाग्छ। धेरैचोटि मान्छेले आफ्नो विश्वास मानिसको अगाडि प्रकट गर्दा उनीहरूलाई लाज लाग्छ। तर पावलले प्रष्टसँग भन्छन्, म येशूको सुसमाचारसँग, म येशूको सुसन्देशसँग शर्माउँदिनँ। येशू क्रुसमा टाँगिनु भएको जति पनि कुराहरू छ त्यो कुरा प्रचार गर्न म लजाउँदिनँ, म डराउँदिनँ, म शर्माउँदिनँ, किनभने यो क्रुसभित्र, यो येशूको क्रुसभित्र, यो येशूको सुसमाचारभित्र एउटा मानिसलाई उद्धार दिने सन्देश, मानिसलाई मुक्ति दिने सन्देश लुकेको छ भनेर भन्दछन्। किनकि विश्वास गर्ने प्रत्येकको निम्ति यो परमेश्वरको शक्ति हो। वास्तवमा यो शक्ति भन्ने शब्दलाई हामीले ग्रिक भाषामा हेर्ने भने एउटा डुर्नामिस भन्ने एउटा शब्द बन्छ। डुर्नामिस भनेको शब्द चाहिँ एउटा शक्ति, एउटा ऊर्जा, एउटा विस्फोटक पदार्थ भन्ने कुरा हामी पाउँदछौँ। यदि साँच्चै नै हामीले येशू ख्रीष्टमाथि विश्वास गरेका छौँ भने हामी चाहिँ त्यो शक्तिमा सञ्चालित बन्छौँ, हामी त्यो शक्ति र ऊर्जाको भरपुरीमा हिँड्न थाल्छौँ। एउटा विस्फोटक, जसरी हामी प्रेरितहरूको जीवनलाई हेऱ्यौँ भने उनीहरू एउटा साँच्चै नै एउटा विस्फोटक पदार्थ चाहिँ, उनीहरू एउटा विस्फोटक शक्ति चाहिँ मानिसहरूको बिचमा सुसमाचारलाई प्रचार गर्न निस्केको कुरा हामी पाउँदछौँ प्रियहरू। किनकि जब जब हामी येशू ख्रीष्टलाई विश्वास गर्छौँ, जब जब हामी येशू ख्रीष्टको सुसमाचारलाई बोकेर हिँड्छौँ नि, हामी त्यो शक्तिमा हिँड्न थाल्छौँ, त्यो ऊर्जामा हिँड्न थाल्छौँ, त्यो सामर्थ्यमा हिँड्न थाल्छौँ। किनकि वचनले यो कुरा भन्दछ, सुसमाचार लाजको कुरा होइन प्रियहरू, शर्मको कुरा होइन, किनकि येशूको सुसमाचार चाहिँ शक्तिको कुरा हो, निडरताको कुरा हो, भन्यो भने एउटा साहसीको कुरा हो प्रियहरू। पाउलले रोमीको किताबमा यसरी भन्छन्, रोमी 1:16 अघि मैले भनि नै हालेँ, किनकि सुसमाचारसँग म शर्माउँदिनँ, किनकि विश्वास गर्ने प्रत्येकका निम्ति यो परमेश्वरको मुक्ति र परमेश्वरको शक्तिको कुरा हो प्रियहरू। जस्तै गलाती 2 अध्यायको 20 पदमा हामी यसरी पाउँदछौँ प्रियहरू। गलाती 2:20 यसरी भन्दछ कि म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन शरीरमा म अहिले जिउँदछु त्यो परमेश्वरको पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफ्नो प्राण अर्पण गर्नुभयो भनेर पावलले गलातीको मण्डलीलाई यसरी भनिराखेका छन्। गलातीको पत्रमा यो कुरा लेखिराखेका छन् कि ख्रीष्टसँगै म क्रुसमा टाँगिएको छु र म उहाँसँग क्रुसमा मरेको छु। मेरो पुरानो जीवनमा म मरेको छु, पुरानो स्वभावमा म मरेको छु। अब मेरो जीवनमा आफ्नो इच्छाले जिउँदिनँ, तर ख्रीष्ट म भित्र जिउनुहुन्छ भनेर पावलले गलातीको पत्रमा यो कुरा लेख्दछन्। किनकि म चाहिँ क्रुसमा चढाइएको छु, म चाहिँ क्रुसमा येशूसँगै मरेको छु, मेरो पुरानो जीवन चाहिँ येशूसँग मरेको छ। अब ख्रीष्ट ममा जिउनुहुन्छ, अब ख्रीष्टका स्वभावहरू ममा जिउँछन्, अब ख्रीष्टको पवित्रता मेरो जीवनमा आउँछ, अब म ख्रीष्टको धार्मिकता अनुसार जिउँछु, अब म ख्रीष्टको बाटोमा हिँड्छु भनेर उसले आफ्नो जीवनको केन्द्र चाहिँ येशूलाई खुसी बनाउनको निम्ति म जिउँछु। अब मेरो जीवनमा आफ्नो इच्छामा, म आफ्नो स्वार्थमा, म आफ्नो घमण्डमा होइन, तर मेरो आफ्नो जीवन चाहिँ म सुसमाचारको खातिर, परमेश्वरलाई मनपर्दो कामको निम्ति म जिउँछु भनेर उसले भन्दछन्। मेरो जीवनमा आफ्नो जिउँदिनँ। यदि हामीले येशू ख्रीष्टलाई विश्वास गरेका छौँ भने प्रियहरू, हाम्रो जीवनमा येशू जिउनुपर्छ, हाम्रो जीवनबाट येशूलाई महिमा हुनुपर्छ, हाम्रो जीवनबाट येशूको उद्देश्यलाई पुरा गर्नुपर्ने हुन्छ। अनि पाउलले यसरी गलातीको किताबमा भन्छन् कि म अब होइन, तर मेरो जीवनमा ख्रीष्ट जिउनुहुन्छ भनेर उसले भनेको कुरा हामी पाउँदछौँ। जब हामी पहिलो कोरिन्थी 1:18 हेर्छौँ भने पहिलो कोरिन्थी 1:18 भन्छ, किनकि नष्ट भइरहेकाहरूका निम्ति ख्रीष्टको सन्देश मूर्खता हो, तर हामी उद्धार पाइरहेकाहरूका निम्ति यो परमेश्वरको शक्ति हो। फेरि पनि हेर्नुहोस्, पहिलो कोरिन्थीको किताब 1:18 यसरी भन्दछ, कि नष्ट भइरहेकाहरूको निम्ति, अविश्वासी मानिसहरूको निम्ति आज ख्रीष्टको सुसमाचार आज मूर्खता हो। मान्छेले यो कुरालाई मूर्खता सम्झिन्छ। आज ख्रीष्ट अनन्त जीवन दिने परमेश्वर हुनुहुन्छ, उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ, उहाँ साँच्चै नै क्रुसमा मर्नुभयो र तेस्रो दिनमा जीवित भई उठ्नुभयो भन्ने कुरा जब हामी मानिसहरूलाई प्रचार गर्छौँ नि, त्यो कुरा मानिसहरूको निम्ति, अविश्वासीहरूको निम्ति मूर्खता हुन्छ। तर ख्रीष्टलाई विश्वास गर्नेहरूको निम्ति यो एउटा परमेश्वरको शक्तिको कुरा हो, एउटा उद्धारको कुरा, एउटा मुक्तिको कुरा भनेर वचनले भन्छ। किनकि क्रुसबारे प्रचार गर्न धेरैका लागि अस्वीकार्य र शर्मको कुरा थियो। रोमी संस्कृति अनुसार, रोमी साम्राज्यको त्यो समय अनुसार हामीले हेऱ्यौँ भने धेरै मानिसहरूले क्रुसको त्यो बलिदानलाई जब मानिसहरूले प्रचार गर्थे, जब चेलाहरूले, जब प्रेरितहरूले ख्रीष्टको सुसमाचारलाई, जब ख्रीष्ट बौरी उठेको कुरा, जब येशू ख्रीष्ट चाहिँ क्रुसमा मानिसहरूको अपराधको निम्ति रगत बगाउनु भयो, उहाँले मानिसको निम्ति दण्ड भोग्नुभयो भन्ने कुरा जब मानिसहरूले प्रचार गर्थे नि, जब प्रेरितहरूले प्रचार गर्थे नि, धेरै मानिसको निम्ति त्यो एउटा शर्मको कुरा थियो। किनकि क्रुसमा मर्नु भनेको एउटा श्रापित कुरा थियो त्यतिखेरको समयमा। त्यतिखेरको समयमा चाहिँ राम्रो मानिसहरू क्रुसमा टाँगिँदैन थिए, अपराधीहरू क्रुसमा टाँगिन्थे। त्यो भएको कारणले गर्दा रोमी समय अनुसार, रोमी संस्कृति अनुसार, रोमी शासकको एउटा साम्राज्य अनुसार चाहिँ क्रुसको सन्देश प्रचार गर्नु चाहिँ एउटा शर्मको कुरा थियो, शक्तिको कुरा थिएन त्यतिखेर। तर प्रेरितहरूले क्रुसको सन्देशलाई मानिसले स्वीकार गरे पनि नगरे पनि त्यो सत्यतालाई मानिसहरूको बिचमा यसरी प्रकट गरे कि किनभने उनीहरूले त्यो सबै कुरालाई देखेका थिए, उनीहरूको आँखाले त्यो कुरालाई विटनेस गरेका थिए, साक्षी बनेका थिए, अनि त्यो कुरा उनीहरूले प्रचार गरे। त्यो कुरा त्यतिखेरको समयमा शर्मको कुरा थियो, लाजको कुरा थियो, घृणित कुरा थियो, तर उनीहरूले त्यो कुरालाई गर्वको साथ प्रचार गरे, निडरता साथ प्रचार गरे, किनकि विश्वास गर्नेको निम्ति त्यो एउटा उद्धार र मुक्ति दिने सन्देश थियो, नरकको दण्डबाट बचाउने सन्देश थियो। र उनले यसरी प्रचार गरेका छन् कि मानिसको निम्ति त्यो अस्वीकार्य थियो, मूर्खता थियो। आज हामीले सुसमाचार प्रचार गर्दै गर्दा मानिसहरूको निम्ति त्यो आज पनि मूर्खता छ, तर जसले यो कुरालाई विश्वास गर्छ उनीहरूको निम्ति उद्धारको सन्देश, उनीहरूको निम्ति मुक्तिको सन्देश, उनीहरूको निम्ति जीवन दिने सन्देश, उनीहरूको निम्ति अनन्त जीवनको सन्देश बन्न पुग्छ प्रियहरू। अनि वचनले यसरी नै भन्छ, किनकि अविश्वासीहरूको निम्ति यो मूर्खता भए पनि विश्वासीहरूको निम्ति एउटा शक्ति, एउटा ऊर्जा, एउटा विस्फोटक पदार्थ चाहिँ एउटा पवित्र आत्माको शक्ति हाम्रो जीवनमा आउँछ प्रियहरू। अनि यो चाहिँ एउटा अनन्त जीवनको आशा हो भनेर पावलले प्रचार गरेको कुरा हामी पाउँदछौँ। पहिलो कोरिन्थी 1 अध्यायको 18 उनले भन्छन् कि यो अविश्वासीहरूको निम्ति मूर्खता भए पनि हामी विश्वास गर्नेहरूको निम्ति एउटा शक्तिको कुरा हो भनेर। अब हामी पहिलो कोरिन्थी 2 अध्यायको 2 पदमा हामी हेर्नेछौँ। यसरी भन्दछ, किनकि तिमीहरूसँग हुँदा येशू ख्रीष्ट र उहाँका क्रुसमा टाँगेको कुरा बाहेक अरू केही नजान्ने मैले निश्चय गरेको थिएँ। पावलले यहाँ फेरि पनि यसरी भनिरहेका छन्, म कोरिन्थीको मण्डलीमा आउँदै गर्दा शक्तिको कुरामा आइन, म तिमीहरूको बिचमा आउँदै गर्दा बुद्धिको कुराहरूमा आइन, मसँग बुद्धिको कुराहरू थिए, मसँग धर्म शास्त्रका कुराहरू, विभिन्न कुराहरूको ज्ञान मसँग थियो, तर म तिमीहरूको बिचमा आउँदै गर्दा मेरो शक्ति, मेरो बुद्धि, मेरो सामर्थ्यमा आइन, तर म त ख्रीष्ट येशू जो क्रुसमा टाँगिनु भएको थियो त्यो क्रुसको सन्देश बाहेक अरू सबै कुरा मैले नजान्ने नै निर्णय गरेँ भनेर उसले भनेका छन् प्रियहरू। किनकि पावललाई थाहा थियो कि मेरो बुद्धिले मानिसको जीवनमा केही पनि हुँदैन, मेरो घमण्डले केही पनि हुँदैन, मैले जानेका कुराहरूले परमेश्वरको राज्यमा केही पनि गर्न सक्दैन, तर एउटै कुराले मानिसको जीवनलाई परिवर्तन गर्न सक्छ, त्यो चाहिँ येशू ख्रीष्टको क्रुस हो भन्ने कुरा पावललाई थाहा थियो। त्यो भएर उसले कोरिन्थीको मण्डलीमा जाँदै गर्दा भनिराखेका छन्, म तिमीहरूको बिचमा आउँदै गर्दा मैले सबै कुरालाई नजान्ने निर्णय गरेँ। I choose to know nothing भनेर उसले भन्छ, मैले निर्णय गरेँ केही नजान्ने, किनभने येशू ख्रीष्टको क्रुसको सन्देश चाहिँ संसारको सबै बुद्धिभन्दा सर्वश्रेष्ठ छ प्रियहरू। संसारको कुनै पनि शक्तिभन्दा येशू ख्रीष्ट जो क्रुसमा टाँगिनु भएको थियो त्यो शक्ति चाहिँ संसारको कुनै शक्तिभन्दा पनि शक्तिशाली छ भन्ने कुरा पावललाई थाहा थियो प्रियहरू। धेरैचोटि हामीलाई लाग्छ मेरो बुद्धिले, मेरो सेवकाईले, मेरो प्रभावले मान्छेको जीवनलाई परिवर्तन गर्छ भनेर, तर यो भ्रम हो प्रियहरू, यो शैतानको भ्रम हो। आज धेरै मानिस यो भ्रममा छन्, तर पावलले यो भ्रमलाई चिर्दै यसरी भन्छन् कि मेरो बुद्धि होइन, तर मैले ख्रीष्टको क्रुसलाई प्रचार गर्ने निर्णय गरेँ भनेर पावलले भन्छन्। प्रियहरू, फिलिपी 3:7 र 8 हामीले हेऱ्यौँ भने त्यहाँ यसरी लेखेको कुरा हामी पाउँदछौँ। 7ले यसरी भन्दछ, 3:7ले, तर जति कुरा मेरो निम्ति लाभदायक थिए ती त मैले ख्रीष्टको खातिर हानि नै ठाने। साँच्चै भन्ने हो भने ख्रीष्ट येशू मेरो प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्दछु। ख्रीष्टलाई प्राप्त गर्न सकौँ भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु अनि यी सबैलाई फोहोर मैला तुल्य म गन्दछु भनेर पावलले फिलिपीको पत्रमा यसरी भन्दछन् प्रियरो। किनकि उनी शास्त्रीहरूको पनि शास्त्री, अघि नै मैले भने पण्डित, एउटा भन्यो भने धार्मिक शास्त्रअनुसार फरिसीहरूको पनि फरिसी, अनि त्यो व्यवस्था पालनमा उनी एउटा पण्डित थिए, उनी रोमी नागरिक थिए, उनीसँग शक्ति थियो। संसारिक भन्ने भने भाषाको हिसाबमा हेर्ने, बुद्धिको हिसाबमा हेर्ने भने उनी धेरै ज्ञानी मानिस थिए। तर जब ख्रीष्टलाई चिन्न पाउने, ख्रीष्टलाई आफ्नो जीवनमा ग्रहण गर्न पाउने जुन कुरा थियो नि, त्यो कुराको अघि चाहिँ उनले संसारको हरेक शक्ति, संसारको हरेक अभिलाषा, संसारको हरेक नाम, फेम, सबै कुरालाई चाहिँ मैले हानि ठाने, त्यो कुरालाई म गन्ती पनि गर्दिनँ भनेर उसले भन्दछन्। ती कुरालाई मैले बेकारको ठाने, संसारिक शक्ति सबै कुरालाई मैले बेकारको ठाने, फोहोर मैला मल तुल्य गन्दछु भनेर पावलले भन्दछन्। संसारको कुरालाई नि जब उसले ख्रीष्टमाथि विश्वास गरे, जब उनले ख्रीष्टबाट बोलावटलाई पाए, जब ख्रीष्टको उद्देश्यलाई उनले जाने, जब उसले ख्रीष्टलाई नजिक रूपमा जाने नि, उनले संसारको अभिलाषा, घमण्डको कुरा, ज्ञानको कुरा, बुद्धिको कुरा, सबै कुरालाई मैले छोडिदिएँ भनेर उसले भन्दछन्। धेरैचोटि हामी क्रिस्चियनहरूलाई पनि धेरै कुराको घमण्ड हुन्छ। कसैलाई धेरै बाइबल कलेज गरेको छु भनेर घमण्ड हुन्छ, कसैसँग एउटा राम्रो कलेजको सर्टिफिकेट छ भनेर घमण्ड हुन्छ, कसैसँग धन सम्पत्तिको घमण्ड हुन्छ, उसलाई कसैलाई आफ्नो सेवकाईको यति धेरै घमण्ड हुन्छ। तर पावलले यो कुरालाई चिरेर प्रष्टसँग भन्छन्, ख्रीष्टलाई पाउने कुरा, ख्रीष्टको सुसमाचारको कुरा, ख्रीष्टको बलिदानको कुरा, ख्रीष्ट येशू जो क्रुसमा टाँगिनु भएको कुराको अघि चाहिँ म सबै कुरालाई बेकारको ठान्छु। ती ख्रीष्टको अघि सबै बेकार हुन्, त्यो ख्रीष्टको अघि फोहोर मैला सरह हुन्, तिनले मेरो जीवनमा केही पनि प्रभाव पार्न सक्दैनन् भन्ने कुरा पावलले थाहा गरेका थिए भन्ने कुरा बाइबलले प्रष्टसँग भन्दछ। अब म तपाईँलाई एउटा अन्तिम पद भन्न चाहन्छु। पहिलो कोरिन्थी 1 अध्यायको 23 यसरी भन्दछ, तर हामी चाहिँ क्रुसमा टाँगिएका ख्रीष्टलाई प्रचार गर्दछौँ, जो यहूदीहरूका निम्ति बाधा र अन्य जातिहरूका निम्ति मूर्खता हो। पावलले फेरि यहाँ एउटा यस्तो मिठो कुरा गरेको कुरा हामी पाउँदछौँ। पावलले यसरी भन्दछन् कि म पावल परमेश्वरको सेवक चाहिँ सबैभन्दा धेरै ख्रीष्ट येशू जो क्रुसमा टाँगिनु भएको थियो उसलाई प्रचार गर्छु, त्यो कुरालाई प्रचार गर्छु, त्यो सन्देशलाई प्रचार गर्छु, जो येशू तेस्रो दिनमा बौरी उठ्नु भएको थियो, जो येशू हाम्रो निम्ति रगत बगाउनु भएको थियो, जो येशू हाम्रो निम्ति संसारमा प्रेम लिएर आउनुभएको थियो, त्यो येशू ख्रीष्टलाई म प्रचार गर्छु। सबैभन्दा धेरै म त्यो कुरालाई प्रचार गर्छु, म येशू ख्रीष्ट क्रुसमा टाँगिएको कुरालाई प्रचार गर्छु भनेर भनेको कुरा हामी पाउँदछौँ। उसको जीवनको सेवकाईमा उसँग धेरै एक्सपिरियन्स थियो, उसँग धेरै अनुभव थियो, व्यवस्थाको ज्ञान भन्यो भने संसारको शक्ति, ज्ञान, बुद्धि, विवेकका कुरा धेरै कुरा उसँग थियो। उसको गवाही पनि शक्तिशाली थियो। उसले परमेश्वरसँग दमस्कसमा जाँदा जाँदा उनले झम्का भेट भएको थियो। उनी परमेश्वरसँग आम्ने सामने कुरा गरेका व्यक्ति थिए। उनी स्वर्गीय दर्शन र प्रकाशका कुरा उनीसँग अनगिन्ती थिए। तर ती सबै कुराको अघि उनले यसरी भनिरहेका छन् कि म परमेश्वरको सेवक प्रेरित सबैभन्दा धेरै चाहिँ क्रुसमा टाँगिनु भएको येशूलाई प्रचार गर्छु, किनकि यसले चाहिँ मानिसको जीवनलाई परिवर्तन गर्छ, यसले चाहिँ मानिसको जीवनमा आशा दिन्छ, यसले चाहिँ अनन्त जीवन दिन्छ। यहूदीहरूको निम्ति यहूदीहरूले चिन्हको कुराहरू खोज्थे, अन्य जातिहरूले तर्कका कुराहरू, बुद्धिका कुराहरू, दर्शनका कुराहरू खोज्थे। तर जो व्यक्तिले येशू ख्रीष्टलाई पाए नि, त्यो व्यक्तिहरूको निम्ति चाहिँ परमेश्वरको सुसमाचार चाहिँ एउटा शक्ति बन्यो, एउटा डाइनामिक पावर बन्यो, ऊर्जाको कुरा बन्यो, एउटा विस्फोटक पदार्थ चाहिँ मानिसहरूको बिचमा फैलियो। प्रियहरू, यदि हामीले येशू ख्रीष्टलाई जानेको हो भने, यदि हामीले येशू ख्रीष्टलाई बुझेको र उहाँसँग एउटा हामीले विश्वास गरेको भने हाम्रो जीवनमा त्यो कुरा प्रकट हुनुपर्छ। जब हामी प्रेरितको किताबमा हेऱ्यौँ भने यूहन्ना, पत्रुस अनि विभिन्न परमेश्वरका चेलाहरूलाई हेऱ्यौँ भने उनीहरूले भनेका छन्, उनीहरू झ्यालखानामा पर्दै गर्दा, सभाघरको सामु उनीहरू खडा हुँदै गर्दा पनि उनीहरूले भनेका छन् कि म येशू ख्रीष्टको विषयमा नबोली सक्दै सक्दिनँ भनेर। उनीहरूको जीवन कस्तो महिमामय थियो। उनीहरू कति साह्रो परमेश्वरसँग कन्भिक्टेड थिए, परमेश्वरको उपस्थितिप्रति, परमेश्वरको अस्तित्वप्रति उनीहरू यति साह्रो कन्भिक्टेड थिए। उनीहरू ख्रीष्टको त्यो क्रुसमा टाँगिनु भएको बलिदानको जुन सन्देश थियो नि, यति शक्तिशाली रूपमा उनीहरूको हृदयमा गाडिएको थियो नि। उनीहरूले यसरी भन्छन् कि हामी येशू ख्रीष्टको विषयमा नबोली सक्दै सक्दैनौँ भनेर वचनले भनेको कुरा हामी पाउँछौँ। उनीहरूको मुखबाट त्यो शब्द निस्केको कुरा हामी पाउँदछौँ। हामी उनीहरूको जीवनमा यो कुरा देख्दछौँ प्रियहरू। के आज हामी ख्रीष्ट येशूको लागि नजी नसक्ने भएका छौँ कि छैनौँ? हामी हाम्रो जीवनमा ख्रीष्ट येशूको विषयमा नबोली म सक्दै सक्दिनँ, म येशू ख्रीष्टको बारेमा नगाई सक्दै सक्दिनँ, म येशू ख्रीष्टको वचनलाई नपढी सक्दै सक्दिनँ भन्ने अवस्थामा हामी पुगेका छौँ कि छैनौँ? तर हामीले प्रेरितहरूको जीवनमा हेऱ्यौँ भने, पावलको जीवनमा हेऱ्यौँ भने उसले भन्छन् कि म सबैभन्दा धेरै प्रचार गर्छु, म सबैभन्दा धेरै येशू ख्रीष्ट क्रुसमा टाँगिएको कुरालाई प्रचार गर्छु भनेर उसले भनेका छन्। आज हामी कुन ठाउँमा छौँ? मैले येशू ख्रीष्टको विषयमा प्रचार गर्नुपर्ने हुन्छ, मैले येशूको धार्मिकताको बाटोमा हिँड्नुपर्ने हुन्छ, मैले येशूको पवित्रतामा हिँड्नुपर्ने हुन्छ, म येशूको महिमाको निम्ति जिउनुपर्ने हुन्छ। वचनले आज तपाईँलाई मैले जति पनि कुरा भने, पावलले आज विशेष येशूको क्रुसको सन्देश, सुसमाचार र हाम्रो विश्वासले कसरी संसारलाई परिवर्तन गर्छ भन्ने कुरा तपाईँले आज देखि नै हाल्नुभयो प्रियहरू। निश्चय नै हाम्रो जीवन चाहिँ शक्तिशाली रूपमा परमेश्वरले हामीलाई बनाउनु भएको छ। उहाँको शक्ति, सामर्थ, पवित्र आत्माद्वारा हाम्रो जीवनमा खनाउनु भएको छ। अन्त्यको दिनहरूमा परमेश्वरको आत्मा हामीमाथि खनाउँछु भनेर प्रभुले प्रेरितको किताबमा भन्नुभयो। जवानहरू सपनादर्शी, सब जवानहरू दर्शी बन्नेछन्, अगमबाणी बोल्नेछन्, बुढापाकाहरू सपनादर्शी हुनेछन् र मेरो आत्मा मानिसहरूलाई खनाउँछु भनेर प्रभुले भन्नुभयो। प्रियहरू, यदि साँच्चै नै परमेश्वरको सुसमाचारलाई हामीले गहिराइमा बुझेका छौँ, बलिदानलाई गहिराइमा बुझेका छौँ, येशूसँग हाम्रो जम्का भेट भएको छ भने, यदि हामी साँच्चै नै परमेश्वरको आत्मा हामीमा आएको छ भने हामी नबोली सक्दैनौँ, हामी क्रुसको बलिदानलाई नबोली सक्दैनौँ प्रियहरू। किनकि यो सम्पूर्ण कुराले यही कुरा भनिराखेको छ। संसारको बुद्धिभन्दा परमेश्वरको क्रुसको सन्देश चाहिँ सबैभन्दा शक्तिशाली छ प्रियहरू। यसले हिजो मानिसको जीवनलाई परिवर्तन गर्यो, आज पनि यसले मानिसको जीवनलाई परिवर्तन गर्छ। यदि तपाईँले यो बलिदानलाई जान्न चाहनुहुन्छ भने प्रार्थना गर्नुहोस् र उहाँको राज्य अनि धार्मिकतालाई खोज्ने चाहना गर्नुहोस्। यदि तपाईँ अशान्तिमा हुनुहुन्छ, तपाईँ यदि साँच्चै नै संसारको जन्जलमा फस्नुभएको छ, पाप र अभिलाषाको जीवनमा लडिरहनु भएको छ भने येशूलाई बोलाउनुहोस्। उहाँले तपाईँलाई बचाउनुहुनेछ, उहाँले तपाईँलाई उहाँको पखेटाले छोप्नुहुनेछ, उहाँको सुसमाचारले तपाईँलाई बचाउँछ, उहाँको सुसमाचारले तपाईँलाई क्षमा दिन्छ प्रियहरू। किनकि उहाँको सुसमाचारभित्र उद्धार दिने सन्देश लुकेको छ, उहाँको सुसमाचारभित्र पाप क्षमा गर्ने अनुग्रह छ, उहाँको सुसमाचारभित्र तपाईँलाई जीवन दिने, तपाईँलाई आशा दिने, तपाईँलाई प्रेम गर्ने सन्देश र शक्ति लुकेको छ भनेर वचनले भन्छ। त्यो भए कारणले गर्दा आजको वचनमा प्रियहरू यति नै राख्न चाहन्छु। पक्कै नै यो वचनले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ प्रियहरू। त्यो भए कारणले गर्दा आजको सम्पूर्ण वचनलाई यतिमै राख्दै सबैलाई जय मसीह।